Hi everyone, my dear guys, यो जति नै मैले देख्दैछु, यसमा चाहिँ एज क्याटेगोरी चाहिँ बहुत राम्रो दिएको रहेछ, 18 to 42 years। अरू यो पर्मानेन्ट टिए भर्ती रहेछ, अग्निवीर जस्तो होइन रहेछ, 4 साल 7 साल गरेर डिस्चार्ज आउने। यसमा भनेपछि pension facilities, health card facilities सबै कुरो हुन्छ, सेम आर्मीको जस्तो। त्यही कारण केटा हो, अब जोसाउने हो, फुटबलको ट्रेनिङको साथसाथ चाहिँ अब यसमा पनि ध्यान दिने हो। आमा बाउलाई खुस राख्नु छ, परिवारलाई खुस राख्नु छ, आफ्नो लभरलाई खुस राख्नु छ भने चाहिँ भाइ अनुहार हेरेर हुँदैन है, बिहा गरेपछि इन्कम पनि हुनुपर्छ है, तब मात्रै त्यो परिवार मजाले चल्छ, त्यो नानीलाई तिमीहरूले पढाउनु सक्छौ, बढाउनु सक्छौ, हुर्काउनु सक्छौ है। त्यही कारण अब एकदम इन्ट्रेस्ट नभएको केटाहरू नि यसमा चाहिँ ट्राई गर्नु, किनभने मैले कहिल्यै सुनेको थिइनँ कि 42 इयर्ससम्मलाई चान्स छ, आफ्नो आफ्नो जोनलमा हुन्छ र। अब यसको पुरा तिमीहरूले मोबाइलमा त्यो अरू अरू नहेरेर चाहिँ यसको विषयमा मात्रै हेर्नु। र आज त छुट्टी हो, भोलिदेखि चाहिँ तिमीहरूलाई मिल्छु ग्राउन्डमा। एकदम 110% हामी पर्फेक्ट भएर जाने हो। त्यो दिन सबै भर्ती लागेको हुनु पर्छ। आफ्नो परिवारलाई चलाउने जिम्मेवार तिमीहरूको माथि छ। अब 18 वर्षदेखि मुनिको कोही छैन, त्यही कारण तिमीहरू एउटा अडल्टमा आउँछ, तिमीहरू कोही टिनेजरमा आउँदैन। अब एकदम डेडिकेट भएर पसिना झोल चुहाउने हो, डाइट पनि त्यति नै लिने हो। अन्त बेला बेलामा फेरि उकालो प्र्याक्टिस गर्नु जाने हो। कहाँ छ, जस्तो दिलाराम टु बागबोडा कति किलोमिटर छ, उकालो प्र्याक्टिस गर्ने हो। फेरि हप्तामा एकपल्ट। तगडा हुनुपर्छ केटाहरू, सब सेलेक्सन हुनुपर्छ, यसमा कोही छुट्नु हुँदैन, किनभने यस्तो मौका नेभर कम, कहिले आउँदैन। किनभने 42 सालसम्म भने चाहिँ आमामा लु, तर भिड पनि त्यस्तै हुन्छ, भिडमा डराउने होइन। तिम्रोमा पोटेन्सियल छ, तिम्रोमा ट्रेनिङ वेल ट्रेनिङ गरेको छ नि, त्यो भिड त हामीले नि दिएको। 96मा अल इन्डिया ओपन भर्तीमा म जब पाल्जर स्टेडियममा कुद्नु गएको थिएँ, मलाई थाहा थियो चाहे लाख कुदाओस् चाहे 2 लाख कुदाओस् म फर्स्ट आउँछु आउँछु भन्ने। मेरो ई ग्रुपमा थियो, ABCDEFGHIJKLMNOP भन्दै कहाँसम्म ग्रुप थियो। ई ग्रुपमा पढ्दा म फर्स्ट आएको थिएँ। 7 नम्बर अर्जेन्टिनाको जर्सी लाएर कपाल लामो बाटेर कुद्ने केटा मै हो। मलाई डर भन्ने पटक्कै थिएन, किनभने मेरो एक्सर्साइज गोदावरीको ग्राउन्डमा 16 चक्कर हान्थेँ त्यो टाइममा भनेपछि तिमीहरूको एजमा। त्यसले मात्रै नहुँदा चाहिँ मलाई एउटा लेसन पाएँ कहाँबाट, जलपाहाडको ग्राउन्डले। जलपाहाडको ग्राउन्डमा म बडा मुस्किलले पास भएँ त्यत्रो प्र्याक्टिस गर्दा नि। त्यहाँदेखि हुँदैन रहेछ भनेर मैले फेरि डाँडागाउँ टु लालकोठी चटकपुर कुद्नु थालेँ उकालो। त्यहाँदेखि बिस्तारै भारी बोकेर कुद्नु थालेँ। त्यहाँदेखि मैले पाल्जर स्टेडियममा चाहिँ हावा जस्तो कुदेको थिएँ यो ग्रुपमा। अझै पनि मलाई थाहा छ, त्यो कमान्डिङ अफसरले भनेको थियो, "बेटा, तेरा दौड तो अच्छा है, लेकिन तू अगर भर्ती होना चाहता है फौज में तो ये चुल नहीं देखना चाहता हूँ, चुल काट के आना", यानी कि बाल काट्ने आना। फेरि नेक्स्टमा मैले बाल काटेर गएको थिएँ। केटा हो, त्यस्तो डेडिकेट हुनुपर्छ, पसिना चुहाउने हो, असम्भव केही छैन, nothing is impossible। माइन्डमा के गर्नु, पोजिटिभ राख्नु, be strong, be positive। ल गाइस, अल the best है। अब भोलिदेखि चाहिँ अलिक तगडा हुनुपर्छ है।